गोर्खे दिम।
ग्वाम खानुपर्ने हुन्छ। यो चाहिँ ल, यो सिस्टमले।
खोइ अट्छ त मुखमा, अरे। ल गोर्खेहरू टक्क है, हाम्रो क्लासको गोर्खेहरू सबैलाई स्वागत छ है मेरो भ्लगमा। नभए नि मासु आउँदो रहेछ, तर मासु नै सक्यो कि मासु चाहिँ आउँदो रहेछ फेरि। कलर होइन। आजसम्म कोरियाको बारेमा पढियो, बुझियो, जानियो होइन। आज आएर खाना पनि खाइयो। अब जान मात्र बाँकी छ। जस्ट त्यति कुरा भइदिए चाहिँ है आनन्द हुन्छ।
좀 매운 것 같아요.
맛있어요?
네, 맛있어요.
네.
삼겹살 없어요.
삼겹살?
김치찌개, 떡볶이.
제일.
हो यसरी। ल, जे होस्, आज त हाम्रो यहाँ चन्द्रमती मनमती राम्रो देखिएको थियो। आमामामा। भित्र नराम्रो देख्यो, यहाँ त उज्यालो देखेर, होइन? यता यो विज्ञ राई झन् त्यो। ल, 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
사랑합니다.
사랑합니다.
사랑합니다 भनेको
All right guys, स्वागत छ तपाईँहरूलाई आज न्यू डे अनि न्यू भ्लगमा। अनि गाइज, के छ, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि म चाहिँ भर्खरै उठेँ अनि मुख धोएँ, ब्रस गरेँ, हल्का फ्रेस भएँ, तर पनि अझै टोटल्ली पुरै फ्रेस हुन सकेको छैन, किनकि निन्द्राले नै छोडेको छैन कि गाइज। अनि हिजो चाहिँ म आफ्नो सुत्ने समयभन्दा अलिकति बेसी नै बसेछु कि सो, अनि त्यही भएर निन्द्रा पनि पुगेको छैन, तर के गर्नु, उठ्नै पर्छ। आज चाहिँ स्पेसल्ली ट्रेनिङको लास्ट डे हो है। सो एक मिनट, आज चाहिँ ट्रेनिङको लास्ट डे। एक हप्तासम्मको त्यो बोझ, बोझ त के भन्नु होइन, रमाइलै त रमाइलै थियो, तैपनि एक हप्तासम्म चाहिँ त्यो बेन्चमा बसिरहनु बिहान आएको छ, अनि त्यो बेन्चमा नबसेको बानी, अनि मान्छेहरूलाई काम गर्न गाह्रो भयो, यो गर्न गाह्रो भयो, त्यो गर्न गाह्रो भयो भन्छन् होइन। तर वास्तवमा भन्ने हो भने अहिले आएर बुझेँ कि मान्छेलाई बस्न पनि गाह्रो छ, सुत्न पनि गाह्रो छ। साँच्ची भन्ने हो भने बस्न पनि एकदमै गाह्रो कुरा हो, सुतिरहन पनि एकदमै गाह्रो कुरा हो। जसले भन्छ नि, ए फलानु त क्या आनन्द छ, दिउँसभरि बस्यो, सुत्यो, ह्यान गर्यो, त्यान गर्यो, तर त्यो पनि गाह्रो नै रहेछ क्या। म यो ट्रेनिङ, एक हप्ताको ट्रेनिङ भएर बुझेँ म चाहिँ होइन। बिहानको छ अहिले 7 बजे, 7 बजेदेखि बेलुका 5 बजीसम्म बेन्चमा बस्ने यति गाह्रो हुन्छ नि। अनि त्यो आजबाट चाहिँ त्यो सकिन्छ। अनि काठमाडौँको बिहानको मौसम हेर्दा चाहिँ यस्तो छ है, ठिकै छ, बवाले भइरहेको छ। उताबाट घामहरू पनि पर्न आँटिसकेको छ। ठिक छ, म चाहिँ अब रेडी पनि हुनुपर्ने होला होइन, अब एकछिनमा निस्किनुपर्छ। अल राइट, म रेडी पनि भइसकेँ होइन। अनि ब्याग यहाँ छ, अब ब्याग बोकेर फाइनल डे बिताउनको लागि चाहिँ जानु पर्यो होइन। ल, टक्क साथी साथीहरू पनि लगाएर। ल, फाइनली क्लासरुम पनि इन्ट्री। 안녕하십니까, 반장님. यत्रो फान्जाङनिमलाई उस गरिरहेको छु, सुन्दै सुन्दैन भयो, म केही बोलिनँ, भयो, म केही बोलिनँ। लास्टमा आएर हजुर, सुरुमा त्यत्रो 안녕하십니까 반장님 भनिरहेको छु, लास्टमा आएर चाहिँ सुनेन मैले त रे। के छ ब्रो? ठिक छ के अरे होइन? गोर्खेहरू। 괜찮아요, 반장님.
खाजा खाने त भिडहरू कोरिया गएर गोर्खेहरू। हेलो गोर्खेहरू। ल हामी चाहिँ यहाँ अहिले टक्क खाजा खान आइदिएर आयो। बिहान बिहानै पेट त पूजा गर्नु पर्यो नि होइन। ल हेर त गोर्खेहरू कति छिटो आएर पनि लिएर आइसकेका, म मात्र ढिला भयो कि क्या हो भन्ने भने के भन्नु, म भन्दा नि पछाडि छन्। हेर हेर गोर्खेहरू खुसी।
भलो बनाउँदै हो।
ओ गोर्खे डुडुइचा हो छिमेकी। ल ल ठिक छ ठिक छ ठिक छ। ल लु पाएँ मैले पनि। हेर गोर्खे गोर्खेनीहरूको भिड। आमामा आज त धेरै देख्छु त मैले त, किन हो? आमामामामामा आज त लास्ट धेरै देख्छु त हो मैले त। के छ गोर्खेहरू? ल यो चियाको भिड फेरि। आमामामा। लु आजको खाजा जे भए पनि बब्बाल मानेर खानु पर्यो।
अब यो खाली पेट बस्नु हुँदैन, ब्रेड भए पनि खानुपर्छ भन्ने लक्ष्यले चाहिँ हामी अब अगाडि बढ्दैछौँ। यसलाई लगभग लगभग हामी 3-4 गाँसमै सक्छौँ होला जस्तो लागिरहेको छ। के छ त विचार, केही भन्नु छ?
केही छैन गोर्खे, दिम गोर्खे दिम।
केही भन्नु छ साथी? ल बताइदिउँ अब ग्वाम कि ग्वाम खानुपर्ने हुन्छ। यो चाहिँ ल यो सिस्टमले
खोइ अट्छ त मुखमा। अरे ल ठिक छ ठिक छ गोर्खे ठिक छ। ल खानपिन त के भन्नु, खाजा पानी पनि भयो है, चिया नास्ता टक्क लाएर अब
चक्क लाएर अब चट्ट गएर चाहिँ अब हामी राष्ट्रिय गान गाउँछौँ। त्यसपछि अनि हामी फर्स्ट क्लासको लागि एकदम प्रिपेयर भएर बस्छौँ। अनि हामी लगातार 9वटा क्लास लिइसकेपछि आज हामी प्रमाणपत्र सहित यहाँबाट भैँसेपाटीबाट चाहिँ बिदा हुन चाहन्छौँ।
हस् धन्यवाद ताली। सोल्टीको फेरि आफ्नै छ कि छुट्टै छ कि फेरि, केही कसैको केही मतलब छैन है, मनमा जे आयो यहीँ दिदिने ठिक हो। तर यो पनि होइन। ल हाम्रो कुम्भकर्ण ग्रुप ग्रुप पनि फेरि डेन्जरै छ कि है। क्लास त खाली खाली छ त हौ। फाइनल्ली अलिकति टाइम बितायो अनि दुईवटा पिरियड बल्ल बल्ल बिताइसक्यो है। अनि गोर्खेहरूको पारा यस्तो छ फेरि एकैछिन फ्री हुनु हुँदैन, गोर्खेहरू फेरि यहीँ गफ दिइहाल्न थाल्छन् होइन। ओ गोर्खे हेलो। ल गोर्खे आमामा ल है ल गोर्खेहरूलाई च्याप्प जानु पर्यो क्या। हेलो गोर्खेहरू, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। के छ गोर्खेहरू, आरामै हुनुहुन्छ क्या रहेन? ओके ल ल गोर्खेहरू टक्क है, हाम्रो क्लासको गोर्खेहरू सबैलाई स्वागत छ है मेरो भ्लगमा। हल्ला चाहियो हल्ला हो के हो? भ्लगको नाम चाहिँ एसबी भ्लग्स, सबैले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला एसबी भ्लग्स। ल तपाईँहरूलाई पनि सबलाई स्वागत छ मेरो भ्लगमा। ओके ओके ल गोर्खेहरू सबैले माया गरिदिनु पर्यो है साथीहरू।
यो एसबी भ्लग्सलाई चाहिँ एकदम नमिठोसँग सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसको अनुहार हेर्दैमा मेरो सब्सक्राइब गर्दैन।
यो ठाउँमा जसले प्रकाश खोज्छु भन्छ त्यो एउटा अर्धपागलको रूपमा लिन चाहन्छु म।
ल गोर्खेहरू त कति छिटो आएर पनि पुरा खाना खानालाई रेडी, खाना पनि लिएर आइसकेछन् है। ए आज त चपस्टिक, ए आमा गोर्खाहरू त पुरा छिटो छिटो आएर चपस्टिक सपस्टिक बोकेर है। आमामामा। अरे आमामा। अरे खाना त आज त बवाल छ त हौ। ल ल ल ल ल, बवाल बवाल बवाल, ठिक छ ठिक छ ल। ए अलरेडी रेडी हो आज त। ए चपस्टिक मात्र लिग्ने रहेछ है। ल ल ल, कोरियन खानाहरू मामा ल ठिक छ है। किम्ची, वाउ किम्ची केटा हो। खै चपस्टिक लिग्दिन्न हामीले पनि होइन। मलाई त चपस्टिक छोप्न पनि आउँदैन हौ। एउटै त लिग्यो नि। ल ल ल, अगाडि सडम केटा हो। लु गाइस, फाइनल्ली खाना पनि आइसकेको छ है टक्क। सुरुमा चाहिँ म यहाँ चपस्टिक छोप्न सिक्दैछु गाइस। अब हेरौँ। अरे आउँदैन त यार। आयो आयो, आएको थियो यार। कस्तो छोप्ने त? चपस्टिक धरी छोप्न आउँदैन मलाई अब। त्यसका बाजे
चिकन है।
आउँदैन त यार गाइस, मरे गए। आयो आयो आयो।
भात कसरी खाने यार? यसरी हो।
मासु चाहिँ आयो यार, मासु चाहिँ आयो, अरू नआए पनि। खै मेरो त त्यही पनि टिपिरहेको छैन। मासु चाहिँ टिप्छ है मेरो चपस्टिकले, अरू नटिपे नि। ए मजाले।
यसरी भात खान सकिन्छ त?
तर यस्तो भात चाहिँ कसरी खान सकिन्छ हो?
मजाले आउँदो रहेछ।
अघि त आयो जस्तो लागिरहेको थियो। आयो आयो।
ए हामीलाई चाहिँ आउँदैन हो राजा, हामी के यहाँ हेर त भात सुद्धा हामी ग्रुपमा भएर चाहिँ हामी भात सुत्दैछ यहाँ।
ए मेरो पनि आइरहेको त।
सुप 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 पनि देखाइदेऊ राजा, सुप पनि।
ए अँ सुप त म ट्राई नै गरेको यहाँ।
टोलीले अब हुँदा हुँदा पानी पनि यसैले खान्छ।
ठिकै छ। सबले खाएर थप्न हिँडिरहेछन्, म त यहाँ चपस्टिक छोप्दा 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 दिमाग खराब भइसक्यो। राजा
मेरो
देखिरहेको छु तपाईँ। अरू चाहिँ नभए नि मासु आउँदो रहेछ, तर मासु नै छ फेरि, मासु चाहिँ आउँदो रहेछ फेरि। कलर होइन, मिठो नभए नि बवाल छ यार, मजा आयो।
यस्तो सिता सिता त टिपेर खाइन्छ भने चाहिँ हामी सबै के चलन नजान्ने मान्छे हो र?
होइन होइन राजा होइन, खाँदैन।
म त खाँदैन यो।
हौ अब हाम्रो पोबीर सोल्टीले अनुसन्धान गर्दै खाइरहनु भएको छ। तर मेरो त साँच्ची भन्दा खाँदा खाँदै पेट दुख्न थाल्यो यार। र गोर्खेको खुवाइ चाहिँ गोर्खेको खुवाइ के गर्नु अब, खानै पर्यो है, बाँच्नु पर्यो। अब कोरिया गएपछि खाना नै यही हो होइन।
चपस्टिकले पनि फर्स्ट टाइम हो, तर गोर्खेले राम्रै टिप्दो रहेछ।
गोर्खेले टिप्यो कि हातले चपस्टिकले छोप्यो? मेरो त अब चपस्टिकबाट पार लागेन, अब चाहिँ चम्चाबाट खान पनि जान्ने छैन। अब कसरी खाने के खाने केही थाहा छैन, त्यही पनि अब
भातभन्दा पनि फान्छानले एकदमै फाइदा गर्छ होइन, नाक थुनेर भए पनि बजाइदिने हो।
पुग्यो पुग्यो कि थप्न जाने अझै हो?
एकदमै मिठो भयो, पुग्यो यार।
ल फाइनली म चाहिँ खाना पनि खाइसकेँ। ए अघि पछाडि हेर्दाखेरि यत्रो धेरै मान्छे देखिरहेको थियो, अहिले त कोही पनि हुन्न त यार। ल ठिक छ। त्यो पनि हजुर।
खाली चिप्लाई पनि देखाइदिनु, कति मान्छे भएको मात्रै देखाउनु है।
कस्तो लाग्यो त कोरियन खाना सर?
खाना बेस्ट छ।
बेस्ट छ।
ए खाना चाहिँ गाह्रो छ होइन,
खाना चाहिँ लास्ट गाह्रो लाग्यो मलाई पनि हल्का चाहिँ।
चेप्न चाहिँ अलिक गाह्रो हुन्छ, चेप्न गाह्रो यस्तो रहेछ, यसरी चेप्नु पर्ने कि।
तर यसरी चेप्नु पर्ने रहेछ है।
म त खास गरी राम्रोसँग युज गर्नु पर्ने। कति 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 बेला छोप्छ है, अलि ठुलो ठुलो चाहिँ छोप्छ।
घरि जाने जस्तो हुन्छ, घरि चाहिँ अब
यो 2-4 दिन एक हप्ता बानी पर्छ।
तर यस्तो हो कि फर्स्ट टाइम भएर चाहिँ खाना अलिकति कस्तो कस्तो लाग्यो हो, तर यहीँ अर्कोचोटि खायो भने मिठो हुँदै जान्छ क्या।
एउटाले भात दिएर आएर क्यान्सल भएको, सबले भगाइदिएको र एउटाले हातले खायो।
3-4 घन्टाको बसाइपछि फेरि हिँडो गोर्खे नास्ता खान। अहिले पनि कोरियन फुडै रहेछ। आमामा, के हो अहिले चाहिँ? ल अहिले चाहिँ रामेन रहेछ है। ल ए सर, ए सर, के के बोलिरहेको छु म आफैलाई थाहा छैन क्या। ल ठिक छ, ल गोर्खे गोर्खेनीहरूले दिइरहेछन्। ल फाइनल्ली रामेन पनि आइसक्यो है। अब चपस्टिकले दिनुपर्ने होला।
यो
ल आउँदैन त, यस्तो घुमाएर आउँछ होला है।
यस्तो गरेर पक्रेर यसलाई यस्तो गरेपछि यसो गरेर दियो भने चाहिँ गोर्खेले एक गाँस चाहिँ भ्याउँछ होला जस्तो लाग्यो।
चम्चा त म त लिएर आएको पनि त्यही भएर।
मैले ल्याएर आएको तर युज गरेँ।
मैले त देख्दै देखिनँ। उसको पनि भनाइ त सही रहेछ नि।
तर मान्छे मोटी भयो भने दिमाग नि खतरै छ।
मोटै युज गर्नुहुन्छ।
दिमाग मोटै युज गर्छ।
त्यही भएर
आउन त आइरहेछ कि तर
यो लामो लामो भएर आछ राजा, यो छोटो हुने हो भने मरै निक्लिने यो हो।
7 दिन लाग्ला यो फकिरहेको।
त्यसैले खाने भने एक हप्ता लाग्छ।
मान्छेलाई काम गर्न गाह्रो हुन्छ, धेरै बेर बस्न गाह्रो हुन्छ, सुतिरहन गाह्रो हुन्छ भन्ने त मैले थाहा पाएको थिएँ, बुझेको थिएँ पनि। आज आएर थाहा पाएँ कि खान पनि गाह्रो हुँदो रहेछ केटा हो। यो खान यति गाह्रो भयो मलाई यो चपस्टिकले सकेन, पछि चाहिँ हानिदिएँ चम्चाले। के भन्दा होइन, नेपालीको बानी फेरि त्यो हात पुरा यस्तो गरेर गाम्म खाने बानी लाग्यो, यो चपस्टिकले यति पनि आउँदैन। त्यही भएर मैले चाहिँ सुरुमा खाएँ, लास्टमा केही सिप लागेन, चम्चाले बजाइदिएँ। ल गोर्खे आराम आनन्दले खाऊ। म चाहिँ जाउँ गोर्खे हो।
टोइलेट जानु पर्यो।
यसो
अमृतजी,
अमृतजी रामेन मगस्सयो अत्तै हो।
चाल छुवायो।
ल अब आजसम्म कोरियाको बारेमा पढियो, बुझियो, जानियो होइन। आज आएर खाना पनि खाइयो।
जान मात्र बाँकी।
अब जान मात्र बाँकी छ। जस्ट त्यति कुरा भइदिए चाहिँ है आनन्द हुन्थ्यो, राम्रै हुन्थ्यो है। सरले चाहिँ के हो अगाडि त आनेगासुम्निका दिनु पर्यो है। अब चाहिँ आनेगासुम्निका चाहिँ दिनु पर्यो कि। आनेगासुम्निका सर। हजुर, म त सररेमा के भन्दा बोल्दा बोल्दै के सररेमा रिमिक्स होइन, नेपाली हो भन्ने त थाहा हुनु पर्यो नि त होइन। हेलो 친구। 네, 먹었어요. 한국 음식을 어때요? 한국 음식을 어때요? कोही बोल्दैन नि त। 맛있어요?
네, 맛있어요.
네.
삼겹살 없어요.
삼겹살?
김치찌개, 떡볶이.
제일 저는 제일 좋아하는 음식.
삼겹살이에요?
국게 국. 네, 수프. मलाई आज बेस्ट लागेको नै त्यही सुप अनि थोइजी। 사장님, 사장님, 우리 사장님, 우리 사장님,
주세요.
फाइनली कोरियन गीत सित पनि गाइयो है, लुकी लुकी भिडियो पनि बनाएको, त्यति राम्रो चाहिँ भएको छैन होला है, तर पनि केही छैन। अरे तर यो पेनको हालत चाहिँ कुन खालको पेन हो कि मेरो यो यार, एक हप्तामा पेन डेन्जर भइदियो त, अब के गर्नु होइन। मैले पनि धेरै बचाएर यो अवस्थामा बचेको, नत्र त योभन्दा पनि खतमै हुन्थ्यो ल। फाइनल्ली एक हप्ताको ट्रेनिङ सकियो, अब चाहिँ फ्री आनन्द आइरहेछ।
ल यता यता यस्तो सेलरोटी खाएको छैन, त्यति पठाऊ कि छैन?
प्रोग्राम सुरु, सर्टिफिकेट वितरण कार्यक्रम।
ल सबै यता उता यता यता छिटो ल, हो त्यहाँबाट ल यता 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 पल्लो छेउबाट है।
सरको पार चाहिँ छुट्टै छ कि फेरि गाइस।
ल छेउबाट ल
हेर गोर्खेहरू टन्नै रहेछ नि त हौ, गोर्खेहरू आमामामा सब कोरिया जाने गोर्खेहरू।
ल कसले फेरि अझ छोडेको छैन? ल आज के हाम्रो सर यार, बत्ती पनि मर्ने बेला दिगीको बल्छ त्यसका बाद है, त्यस्तै हो। ल अलिक उता जान गोर्खे, यता छेउमा आएर छिटो पाउने होइन नि, अलिक पछाडि हट्दा अझै ग्रुप बाँकी रहेछ। अझै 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 ल ओके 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 हो यसरी। ल जेस आज त हाम्रो यहाँ चनुमती मनमती राम्रो देखिएको थियो, आमामामा भित्र नराम्रो यहाँ त उज्यालो देखेर यता यो बिग्रेर राई छ नि त्यो। ल 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
사랑합니다.
사랑합니다.
사랑합니다 भनेको के हो त?
माया गर्छु, माया गर्छु।
अब हिजोसम्म हेर्दाखेरि भित्र तेरीमा गोर्खे हो, अघि बिहानसम्म बर्खामा सुक्नु हालेर टमाटरको पाछो देखिन्थ्यो, आज क्या खुसी देखेको हेर त, राम राम राम।
हो।
यति राम्रो थियो भने मैले पहिलेबाट थाहा पाएँ चनुमती राखेर है। ल भनेको मात्रै हो, टेन्सन लिनु पर्दैन, राम्रो त छैन। तिम्रो चाहिँ अगाडि आऊ न, ओइ त्यो त कहाँ भित्र लुकेको थियो? ओइ लिम्बुनी, लिम्बूको छोरी, आँटिलो छ नि हौ, लिम्बूको छोरी नजाने व्यवस्था सबै कुरो जान्दछ है, घुमाएर गफ हाल्छ। यसले के भन्छ? बाख्रा खान्छस् भनेको चाहिँ खै सर कतिवटा काटिदिउँ भन्दै थियो कि मलाई। अनि मैले पनि दुईवटा मात्रै भनेको छु, धेर पर्दैन है। ल फेरि 여러분 안녕하세요.
안녕하세요, 선생님.
사랑합니다.
사랑합니다.
사랑합니다 भनेको के हो त?
माया गर्छु।
हो यसरी सबैजना हाँस्नु पर्यो। ओइ दाहिने हात गर्न फटा, देब्रे हातले गर्छ कहीँ, दुईजना हात पनि चलाउँछ है। के अरे दाहिने हात। ल फेरि 여러분 사랑합니다.
사랑합니다.
ल
रमेश लामा, मनोज छान, उपेन्द्र छान, समीक्षा लिम्बू, भीम अडाई, सुरेन्द्र जोगी,
फाइनल्ली सर्टिफिकेट पनि आइसक्यो है मेरो हातमा।
मनोज विके, रोशन राई, लोकेन्द्र बोहरा।
अरू यहाँ गोर्खेहरू यहाँ लाइन लगाइरहेका छन् सर्टिफिकेट लिनलाई। फोटो सोटो भिडियो सिडियो गरेर पनि बाहिर निस्किसकेका छौँ है। एक हप्ताको दिउँसभरिको बसाइपछि फाइनल्ली हामी निस्किसकेका छौँ। अब चाहिँ आनन्द आनन्द त के भन्ने, अब तनाव छ, रुममा एक्लै छु, कोही पनि छैनन् नि है। एक्लै बस्न चाहिँ यस्तो गाह्रो भइरहेछ। अनि त्यही पनि ठिकै छ, बस्नु नै पऱ्यो।